हेलो, नमस्कार हजुर।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
हजुर ठिक छ।
घरतिरै हुनुहुन्छ या घर बाहिरतिर हुनुहुन्छ हजुर?
हजुर म घरमै छु।
अलिकति यो राष्ट्रिय राजनीतिका केही कुरा गरौँ भनेर म कल रेकर्डेडमा छु।
यता आउनुहुन्छ कि कसो?
म काठमाडौँ आउन अलिक पछाडि आउँछु होला हजुर, अहिले इलाम छु, म कल रेकर्डेडमा छु। तपाईँको केही विचार चाहिँ रेकर्डेडमै लिउँ भनेर नि हजुर।
हजुर भन्नुहोस् न।
यो पछिल्लो समयमा तपाईँले देख्नुभएको नेपालको राष्ट्रिय राजनीति कस्तो देखिराख्नु भएको छ र अहिले भर्खरै मात्रै गृहमन्त्रीको विषयमा उठेको प्रश्नहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ हजुर?
अब यो अहिलेको सरकार भनेको नै आफैमा एउटा अपवित्र गठबन्धनको उपज हो।
हजुर।
अब यो सरकारमा बस्नेहरूसँग यो देश र जनतालाई अग्रगतितर्फ लाने कुनै भिजन पनि छैन, नीति पनि छैन, कार्यक्रम पनि छैन।
हजुर।
यिनीहरू विभिन्न ढङ्गले सत्तामा बसेर त्यो कति सकिन्छ त्यो खाने पिउने लुटपाट गर्ने आदि काममै लागेका छन्।
हजुर।
त्यसकै एउटा अङ्ग हो यो एयरपोर्टको काण्ड पनि।
हजुर।
अब त्यो त विभिन्न कालखण्डदेखि चलिआएको छ, कति बेलादेखि चलेको कुरा हो।
हजुर।
अहिले केही मान्छेहरू विभिन्न ढङ्गले त्यहाँ सरुवा आदि इत्यादि गिरफ्तार हुँदाखेरि यो एक्सपोज भएको छ।
हजुर।
अनि अब यस्तो घटना त यो लगातार भइरहेको छ।
अब हजुर पनि नेपालको राजनीतिलाई यो स्थितिसम्म ल्याउन या भनौँ कम्युनिस्ट विचारधारालाई यो ठाउँसम्म ल्याउन हजुरहरूको योगदान पनि ठुलो रहेको देखिन्छ। तर पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट भइरहेको अहिलेको गतिविधिको विषयमा या सरकारलाई तपाईँहरूले दिनुहुने सुझावको विषयमा चाहिँ के भन्नुहुन्छ हजुर?
अब हाम्रो देशको स्थितिमा 62-63 को परिवर्तन भयो। त्यो परिवर्तनपछि हामीले संविधान बनायौँ।
हजुर।
संविधान पछिको पहिलो निर्वाचनमा नेपाली जनताले नेकपा एमाले र नेकपा माओवादी दुईटा पार्टीलाई झन्डै दुई तिहाई बहुमत दिए।
हजुर।
त्यो दुई तिहाई बहुमतको सरकारले यो देशमा क्रान्तिकारी भूमि सुधार गर्नुपर्ने थियो, कृषि क्रान्ति गर्नुपर्ने थियो, त्यसलाई आधुनिकीकरण गर्नुपर्ने थियो, राष्ट्रिय औद्योगिकरण गर्नुपर्ने थियो, शिक्षा स्वास्थ्यमा व्यापक परिवर्तन गर्नुपर्ने थियो, देशको यो विदेश नीतिलाई राष्ट्रियतालाई सुदृढ गर्नुपर्ने थियो। तर ती केही पनि काम नगरिकन अनावश्यक विवादको नाममा दुई तिहाई बहुमतको सरकारलाई नै विघटन गरेर यो देशलाई अस्थिरताको भुवरीमा भुल्ने काम भयो र त्यसले गर्दाखेरि देश अहिले अस्थिर अवस्थामा छ, सङ्कटग्रस्त अवस्थामा छ, मुलुक चौतर्फी सङ्कटमा परिरहेको छ।
हजुर। हजुर।
यही बेलामा पुनरुत्थानवादी राजावादीहरूले पनि टाउको उठाउन कोसिस गरिरहेका छन्।
हजुर।
त्यसकारणले अहिले यो सत्तामा बसेको जुन सरकार हो त्यो सरकार त आफै सङ्कट सर्जकको रूपमा मात्रै देखा परेको छ।
हजुर।
यसले देश र जनतालाई अग्रगतितर्फ लान कतै पनि सक्ने स्थितिमा देखिँदैन।
तर नागरिकले के पनि आवाज उठाइरहेछन् भने यो देशमा कम्युनिस्टहरू असफल भए, त्यही भएर पछिल्लो समयमा राजावादीहरूको पनि या राज संस्थाको विषयमा पनि आवाज उठिरहेका छन् भन्छन्। यस विषयलाई कसरी हेर्नुहुन्छ?
अब हाम्रो देशमा कम्युनिस्टहरू मात्र त्यो असफल भएको भन्ने कुरा होइन।
हजुर।
कम्युनिस्ट पार्टीलाई नेतृत्व गर्ने केही नेतृत्वहरू भयावह रूपले असफल भएकै हुन्।
हजुर।
नेपाली काङ्ग्रेस झन् बढी मात्रामा असफल भएको हो।
हजुर।
यो दुईटा सत्ताधारी दलहरू नै वास्तवमा यो हिजोको दुई दशकभित्रको इतिहासमा चाहिँ सबभन्दा नराम्ररी असफल भए र उनीहरूले सिर्जना गरेको गलत बाटो, गलत नीति र गलत दृष्टिकोणको कारणले गर्दा कम्युनिस्ट आन्दोलन अहिले सङ्कटमा छ र यो कुरालाई ध्यानमा राखेर नेपालका सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरू नयाँ ढङ्गले एकताबद्ध हुनुपर्ने, साझा आधारमा एकताबद्ध हुनुपर्ने आवश्यकता छ।
हजुर। हजुर।
उनीहरूका सामु एकताबद्ध नभइकन अर्को विकल्पै छैन। अब म जस्तो मान्छे चाहिँ त्यही एकताका निम्ति हामी लागिरहेका छौँ, तर नेतृत्वमा भएकाहरूसँग दक्षिणपन्थी अवसरवाद भएको हुनाले उनीहरू काङ्ग्रेससँग नै साँठगाँठ गरिदिएका छन्।
हजुर।
त्यो साँठगाँठबाट कुनै नयाँ कुरो निस्कनै त्यस्तो भएन।
अब पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको विचारमा यो जुन गृहमन्त्रीज्यूमाथि उठेको प्रश्न छ, गृहमन्त्रीज्यूले यति बेला राजीनामा दिनु पर्छ या पर्दैन, के भन्नुहुन्छ तपाईँ?
अब एयर्पोर्ट जस्तो ठाउँमा त्यस प्रकारका धाँधलीहरू भइरहेका छन्, भ्रष्टाचारहरू भइरहेका छन्, नियमित रूपले लाखौँ करोडौँ को सम्पत्ति चाहिँ हिनामिना भइरहेको छ भन्ने ढङ्गले जुन कुराहरू आएको छ, यसको बारेमा देशले गम्भीर रूपले छानबिन गर्नुपर्ने नै हुन्छ।
हजुर।
त्यो छानबिन गर्नुपर्ने परिस्थिति सिर्जना हुँदाखेरि स्वाभाविक रूपले त्यहाँको जो जिम्मेदार हो त्यो जिम्मेदारले चाहिँ पुनर्विचार गर्नुपर्ने आवश्यकता अवश्य पर्छ।
तपाईँ प्रधानमन्त्री हुनुहुँदाखेरि पनि यो एयरपोर्टको काम अगाडि नै बढेको देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, म प्रधानमन्त्री हुँदाखेरि देशका सबै क्षेत्रमा रहेका अङ्ग प्रत्यङ्गहरू चलेकै हुन्।
हजुर।
यद्यपि म छोटो अवधि 6 महिनाको अवधि मात्रै म प्रधानमन्त्री भएँ।
हजुर हजुर।
त्यो प्रधानमन्त्री भएको बेलामा देश ठिकै ढङ्गले चलेको थियो, एयर्पोर्ट पनि चलेकै थियो, भन्सारहरू पनि चलेकै थिए र देश चलेकै थियो, सबै जिल्लाहरू पनि चलेकै थिए।
हजुर हजुर।
र त्यही कारणले गर्दा मैले अब इलाम जस्तो ठाउँमा सिटिभिटीहरू पनि खोल्न पाएँ, इलामको एयर्पोर्ट उद्घाटन गर्न पनि पाएँ, होइन?
हजुर हजुर। हजुर हजुर।
र त्यही कारणले गर्दा हामीले यो अप्पर तामाकोशी जस्तो हाइड्रो पावर प्रोजेक्ट स्थापना गरेर नेपालमा लोड सेडिङ अन्त्य गर्ने काम पनि त्यही बेलामा भयो।
हजुर हजुर।
र चाहिँ नि अब हामीले चाहिँ यो के अरे अहिले पहिलो पटक नेपालमा स्थापना भइरहेको जुन चाहिँ नि यो थानकोटबाट चाहिँ गइरहेको जुन सुरुङ मार्ग छ, त्यो सुरुङ मार्ग पनि मैले नै पहिलो पटक सुरुवात गरेको सुरुङ मार्ग हो।
अँ।
अब यो बन्दै गएको अवस्था छ, केही समयमा उद्घाटन पनि होला। यस्ता केही कामहरू चाहिँ मैले गर्ने मौका पाएँ। तर अब छोटो अवधि त्यति बेला चाहिँ अब देशी विदेशीहरूले व्यापक दबाब दिए, अब माओवादीलाई नै बढी मात्रामा दबाब दिए। माओवादी अब भारतीयहरूले दिएको दबाब अनुरूप काम गर्न बाध्य भयो र उनीहरूलाई बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउनु पर्ने भयो अनि म प्रति बिक्री गरे। त्यसले गर्दाखेरि त्यो सरकार जनताबाट मैले त राजीनामा दिनु पर्यो।
त्यो तपाईँको, हजुर, तपाईँ प्रधानमन्त्री हुनुभएको पालामा चाहिँ त्यहाँ चाहिँ भ्रष्टाचार भएको चाहिँ देखिँदैन।
अब म प्रधानमन्त्री भएको बेलामा त्यस्तो कुनै पनि ठाउँहरूमा उल्लेख्य घटनाका रूपमा त्यस्तो कुराहरू मैले केही पनि पाइनँ।
हजुर। अब अन्तिम अन्तिममा आउँदैछु पूर्व प्रधानमन्त्रीज्यू, पछिल्लो समयमा पार्टीहरूको विकल्पको रूपमा या भनौँ पार्टीका लिडरहरू अलिकति सही ठाउँमा हिँड्न नसकेको कारणले या जनताको आवश्यकताको निमित्त भन्दा अलिक धेरै सत्ता र कुर्सीको निम्ति हिँडेको कारणले गर्दाखेरि स्वतन्त्र मेयरहरू जन्मेर आएका छन्। अहिले यो देश धेरैजसो स्वतन्त्र मेयरको पछाडि देखिन्छन्, ठुला शीर्ष नेताहरूलाई अलिक धेरै नागरिकले गाली गरेको पाइन्छ। तिन स्वतन्त्र मेयरहरूलाई हजुरले कसरी हेर्नुहुन्छ?
अब नेपालका कुनै पनि स्वतन्त्र नागरिकहरू आफ्नो ढङ्गले पहल कदमी लिन अगाडि बढ्न उनीहरू स्वतन्त्र छन्।
हजुर।
तर हाम्रो देशलाई अग्रगति, प्रगति र उज्जवल भविष्यतर्फ लाने हो भने वैज्ञानिक समाजवादको बाटोमा अगाडि बढ्नुको कुनै विकल्प छैन।
हजुर।
जो जो जस्ता जस्ता व्यक्तिहरू अगाडि सरेर जे गर्छौँ भने पनि त्यो अन्त्यतः असफल हुनु अनिवार्य हुन्छ।
तर वैज्ञानिक समाजवादको सिद्धान्तलाई अगाडि सारेर, लक्ष्यलाई अगाडि सारेर हाम्रो देशका सम्पूर्ण श्रमजीवी जनता एकताबद्ध भएर अगाडि नबढेसम्म र यो अहिलेको विकृत पुँजीवादी समाज जुन छ, जसरी जनतामाथि भयावह शोषण, अन्याय, अत्याचार, विभेद, दमन आदि गरिरहेको छ, यो व्यवस्थाको सट्टा वैज्ञानिक समाजवादी व्यवस्था नल्याएसम्म अरू केही हुँदैन। कुनै व्यक्तिलाई अगाडि सारेर पनि केही हुनेवाला छैन।
अब अन्तिम अन्तिममा आउँदैछु पूर्व प्रधानमन्त्रीज्यू, पछिल्लो समयमा हाम्रो देशको कम्युनिस्टहरूभन्दा अलिक धेरै कम्युनिस्ट आचरण चाहिँ मेयर हर्क साम्पाङज्यूमा पनि देखिन थालेको छ। असल कम्युनिस्ट त मेयर हर्क साम्पाङज्यू पो हो कि भन्न पनि थालेका छन् नि, कसरी हेर्नुहुन्छ उहाँलाई?
अब मैले त्यसरी व्यक्तिगत रूपमा उहाँको नीति, चरित्र आदिको बारेमा अध्ययन गरेको छैन।
हजुर।
यदि साँच्ची नै वैज्ञानिक समाजवादतर्फ उहाँ पनि अगाडि बढ्ने हो भने व्यक्तिगत रूपले केही पनि हुँदैन।
हजुर।
एउटा वैज्ञानिक समाजवादलाई प्राप्त गर्ने नेपालका श्रमजीवी जनताको अग्रदूतका रूपमा रहेको कम्युनिस्ट पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने, एकताबद्ध गर्ने, त्यसको कार्यक्रमको रूपमा समाजवादी कार्यक्रमलाई अगाडि सार्ने र त्यसको प्राप्तिका निम्ति सम्पूर्ण जनतालाई परिचालित गर्दै अगाडि बढ्ने बाटो नै एकमात्र त्यो सुख र समृद्धिको मुक्तिको बाटो।
वर्तमान ऊर्जा मन्त्री र जुन कुलमान घिसिङज्यूलाई सरकारले 0 अङ्क दिँदै विद्युत प्राधिकरणको एमडीबाट निकालिएको छ र पछिल्लो समयमा हितेन्द्र शाक्यज्यू आउनु भए पश्चात देशमा अलिकति काहीँ काहीँ कतै अलिक धेरै विद्युत या भनौँ बत्ती पनि जाने अवस्था सृजना भइरहेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ र वर्तमान एमडी हितेन्द्र शाक्यज्यूको विषयमा के भन्नुहुन्छ तपाईँ?
कुलमान घिसिङ नेपालका आम जनताले पत्याएका एकजना राम्रा अफिसर हुन्।
हजुर।
उनले यो लोड सेडिङलाई अन्त्य गर्ने र नेपाली जनतालाई उज्यालो दिने काममा महत्त्वपूर्ण भूमिका खेल्दै आएका हुन्।
हजुर।
उनी एउटा सफल अफिसर पनि हुन् र अहिले नेपालमा निकै धेरै जलविद्युत योजनाहरू अगाडि बढ्दै आएका छन्।
हजुर। हजुर।
तिनीहरूमध्ये झन्डै 4000 मेगावाट जतिका जलविद्युत योजनाहरू अहिले पिपिए गर्ने ठ्याक्क बिन्दुमा पुगेका छन् र त्यो बेलामा बिजुलीको मूल्य कति तोकेर अनि यो पिपिए गर्ने भन्ने समस्याको ठ्याक्क बिन्दुमा आएको बेलामा त्यही बार्गेनिङको सन्दर्भमा चाहिँ 8-10 अरब कति कमाउन सकिने हो बार्गेनिङ गरेर।
हजुर। हजुर। हजुर।
त्यो कमाउने बाटोमा कुलमान घिसिङ सबभन्दा ठुला अवरोध देखिएको हुनाले उहाँलाई 3 महिना मात्रै भएको जागिर पनि सहन नसकेर अहिलेको सरकारले गलहत्याएको हो।
हजुर।
यो चाहिँ देशलाई लुटपाट गर्ने काण्डको अर्को एउटा नमुना हो।
भनेपछि कुलमान सरलाई एमडीबाट हटाउनुमा चाहिँ पूर्ण रूपमा भ्रष्टाचारको नियत देखिन्छ।
बिल्कुलै यो भ्रष्टाचारको अर्को काण्ड हो।
उहाँ राजनीतिमा आउने कुरा गरिराख्नु भएको छ र पछिल्लो समयमा राष्ट्रिय न्युजहरूले पनि कभर गरेको विषय छ र आम नागरिकले चाहिँ अब देशमा प्रत्यक्ष कार्यकारी प्रमुखको विषयमा कुरा उठाउनुपर्छ, सडकमा आउनुपर्छ भनिरहेछन्। यस विषयमा अन्तिममा तपाईँको धारणा राखिदिनुहोस् न।
यदि कुलमान घिसिङजी राजनीतिमा आउन चाहनुहुन्छ भने उहाँलाई स्वागत छ, तर उहाँले अब राजनीतिमा आउँदाखेरि यिनै अहिलेका चल्ते चलाते गलत सोच विचारहरूका पछि लागेर आउनुभयो भने धेरै कुरा भन्नु केही छैन।
हजुर। हजुर। हजुर।
तर वैज्ञानिक समाजवादको लक्ष्य लिएर अगाडि बढ्न आउनुभयो भने चाहिँ त्यो चाहिँ बडो स्वागतयोग्य कुरा हुनेछ।
यो अलिकति हाम्रो देशमा देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नगरको महानगरको मेयर बालेन शाह बिचमा अहिले जुन किसिमको एक किसिमको त्यही तपाईँले देख्नुहुन्छ नि उहाँहरू बिचको दोहोरी जस्तो, यो कसरी हेर्नुहुन्छ हजुरले?
त्यो पनि हाम्रो देशमा जारी रहेको कुशासनको एउटा रूप हो। त्यो हाम्रो देशको केन्द्रीय शासनले, सरकारले विभिन्न क्षेत्रका जनप्रतिनिधि आदिहरूसँग निर्वाह गर्नुपर्ने जुन एउटा मैत्रीपूर्ण र सहयोगी सम्बन्ध हो, त्यसलाई निर्वाह नगरेर एउटा असहिष्णु र एउटा चाहिँ विरोधी खालको चाहिँ सम्बन्ध निर्वाह गर्ने कुराहरूको चाहिँ एउटा अभिव्यक्ति हो।
हजुर।
यो आफैमा हाम्रो देशमा स्थापित जो सरकार छ यति बेला, त्यो सरकारको चाहिँ असक्षमताको एउटा उदाहरण पनि हो।
प्रधानमन्त्री भइसक्नु भएको हिसाबले अन्तिममा अब आउने दिनहरूमा यो देशको राजनीति या भनौँ यो देशको भाग्य र भविष्य या यो देशको समृद्धिको निम्ति हजुरको तर्फबाट कस्तो भूमिका रहनेछ हजुर?
अब यो देशमा 17 वर्ष अगाडि स्थापना भएको जुन चाहिँ यो व्यवस्था छ, यो व्यवस्था भनेको पुँजीवादी व्यवस्था हो।
हजुर।
यो अहिलेको गणतन्त्र पनि पुँजीवादी गणतन्त्र हो।
हजुर।
यो अहिलेको राजनीतिक व्यवस्था पुँजीवादी संसदीय व्यवस्था हो।
हजुर।
अब यो व्यवस्थाले नेपाली जनता र राष्ट्रका समस्याहरू समाधान गर्न सक्दैन है। यो पुँजीवादी व्यवस्था भनेको शोषणको व्यवस्था, अन्यायको व्यवस्था, अत्याचारको व्यवस्था हो भन्ने कुरा चाहिँ यो विगतका वर्षहरूले व्यापक तथ्यका साथ प्रमाणित गरेका छन्।
हजुर।
त्यसो हुनाले यो देशलाई वैज्ञानिक समाजवादको दिशातर्फ अगाडि बढाउनुको कुनै विकल्प छैन र यो देशका सम्पूर्ण श्रमजीवी वर्ग र आम जनता मिलेर अब चाहिँ नि वैज्ञानिक समाजवादतर्फ जानुपर्छ। त्यसका लागि यो देशमा जसले आफूलाई कम्युनिस्ट भन्छन् ती सम्पूर्ण कम्युनिस्टहरू अब वैज्ञानिक समाजवादको एउटा चाहिँ एउटा चहकिलो झन्डा लिएर एकताबद्ध भएर अगाडि बढ्नुको म कुनै विकल्पै देख्दिनँ।
हजुर। धेरै धेरै धन्यवाद छ हजुर, थुप्रै विचार राखिदिनु भएको छ।
हजुर, ल ठिक छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।